नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा नारायणको अभिवादन। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी प्रत्येक दिन धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा यहाँलाई सन्देशमूलक कार्यक्रम लिएर उपस्थित भएका छौँ, वैदिक सत्मार्ग। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दछ, यहाँले हेरेर हामीलाई सुझाव दिनुहुन पनि अनुरोध गर्दै हामी मनुष्य कसलाई भनिन्छ, मनुष्य भनेको के हो, मनुष्यले गर्नुपर्ने कर्तव्य के हो, मनुष्य भनेको के हो, यो आज हामी यहाँलाई बुझाउँदैछौँ। यहाँले हेर्न सक्नुहुनेछ। मनुष्य कसलाई भनिन्छ भन्दा मनुष्य मनुष्यका सन्तान भएको हुनाले मनुष्य भएको, मनु राजाको धर्मका प्रवर्तक हुनुहुन्थ्यो, त्यसैले उनको सन्तानलाई मनुष्य भनियो। मनोर्जातो ये लोके ते मनुष्य इति स्मृत, मनुस्मृतिमा बताएको छ। मनुबाट उत्पन्न भएकाहरूलाई संसारमा मनुष्य भनिन्छ। विभिन्न शास्त्रले मनुष्यको परिभाषा कसरी दिएका छन् भन्दा मनुस्मृति अनुसार धर्म धारणा गर्ने, धर्मेण हि सम्भव नास्ति, धर्म बराबर केही छैन बताएको छ। अनि मनुस्मृतिमा चार लक्षण बताएको छ, जस्तो एउटा विवेक भयो, असल नराम्रो छुट्याउने बुद्धि, धर्म सत्य दया सो तप पालन गर्ने, कर्म वर्णाश्रम अनुसार कर्म गर्ने, ज्ञान वेद ज्ञान शास्त्र बुझ्ने, न मानुष श्रेष्ठतमो हि किञ्चित, मनुष्यभन्दा श्रेष्ठ अरू कोही छैन भनेको छ। वेद अनुसार देवत्व प्राप्त गर्ने अधिकारी ऋग्वेदमा पनि पुरुष सूक्तमा बताएको छ। मनुष्य विराट पुरुषको अंश हो। त्यसो भएको हुनाले यजुर्वेदले ओम भद्रम कर्णेभिः शृणुयाम देवा बताएको छ। हे देवहरू, हामीले कानले सुन्ने पाऊँ मनुष्य, यस्तो बताएको छ। मनुष्यले प्रार्थना गर्न, यज्ञ, दान, मोक्ष प्राप्त गर्न सक्दछ। त्यसो भएको हुनाले उपनिषद अनुसार पनि बताएको छ। के बताएको छ भन्दा ब्रह्मलाई पाउन त्यो अधिकार मनुष्यमा प्राप्त गर्दछ। त्यसो भएको हुनाले मनुष्यले बुझ्नुपर्दछ कि लब्धा जन दुर्लभ मानसम, यो दुर्लभ मनुष्य चोला हो, यतिकै पाएको होइन। यो 84 लाख जुनीमा बल्ल बल्ल मान्छे भएर आउँछ। यो मान्छे भएको बेलामा धर्म गरेन, कर्म गरेन, सत्सङ्ग गरेन, दान धर्म पुण्य कर्म गरेन भने त्यो मनुष्य 84बाट आएको 84मा जान्छ। त्यही भएर तैत्तिरीय उपनिषदमा बताएको छ, मनुष्यमा पञ्चकोश छन्, अन्नमय कोष, प्राणमय, त्यसपछि मनोमय, विज्ञानमय र आनन्दमय। यिनै मार्फत मनुष्यले आत्मा चिन्न सक्दछ। त्यसो भएको हुनाले गीता अनुसार कर्म र धर्मको क्षेत्र बताएको छ। गीताको 8औं अध्यायको तेस्रो श्लोकमा बताएको छ, अक्षरम ब्रह्म परमं स्वभावो अध्यात्ममुच्यते भूतभाव भवकरो विसर्व कर्म सङ्गीत, यस्तो बताएको छ। श्री कृष्ण भगवान भन्नुहुन्छ, मनुष्य देह कर्म गर्ने क्षेत्र हो, देवताले पनि कर्म गर्न पाउँदैन, भोग मात्र। पशुले पनि कर्म गर्दैनन्, संस्कार मात्र। कर्म गरेर मुक्ति पाउने अधिकार मनुष्यलाई मात्र छ भनेर बताएको छ गीतामा। त्यस भएको हुनाले गीतामा फेरि के बताएको छ भन्दा गीताको 6 अध्यायको 5औं श्लोकमा बताएको छ, उद्धरेत आत्ममात्मानं मात्मानमा वासेदया आत्मैव आत्मनो बन्धु रात्मैव रिपुरात्मन, यस्तो बताएको छ। आफ्नो उद्धार आफै गर, मनुष्य आफै आफ्नो साथी र शत्रु पनि हो। समशत्रौ च मित्रौ च तथा मान अपमानयो बताएको छ। शत्रु भनेको पनि आफै हो, मित्र भनेको पनि आफै हो। त्यसो भएको हुनाले मनुष्यले आफ्नो व्यवहार गर्नुपर्दछ। भागवत पुराण अनुसार 84 लाख योनिमा पछि मान्छेको दुर्लभ चोला प्राप्त गर्दछ। त्यसो भएको हुनाले लब्धा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्य मर्दमदै नित्यमपि यदिर तूर्णं यतेत नपतेत मनुत्य यावत्, यस्तो बताएको छ। हेर्नुहोस्, धेरै जन्मपछि बल्ल पाइने, अर्थ दिने तर नाश हुने यो मनुष्य देह पाएर ज्ञानी मानिसले मृत्यु आउनु अघि नै मोक्षको लागि प्रयत्न गर्नुपर्दछ। यदि मृत्युभन्दा अगाडि नै हामीले मोक्षको लागि प्रयत्न गरेनौँ भने यो मनुष्य झोला त्यतिकै खेर जानेछ। त्यसो भएको हुनाले हेर्नुहोस्, 84 लाख योनि भन्छौँ हामीले। यो 84 लाख योनिमा पनि 20 लाख चाहिँ वनस्पतिको योनि हुनेछ। हेर्नुहोस्, जलचर 9 लाख हुनेछ, 1 लाख चाहिँ कृमि हुनेछ, 10 लाख चाहिँ पन्छी हुनेछ, पशु 30 लाख हुनेछ र 4 लाख चाहिँ मनुष्य योनि हुनेछ। हेर्नुहोस्, मनुष्यमा पनि भारतवर्षमा जन्मनु, हिन्दू कुलमा स्वस्थ शरीरमा जन्म पाउनु सबभन्दा दुर्लभ। त्यसो भएको हुनाले मनुष्य र अरू योनिभन्दा के फरक छ भन्दा 5 कुरा फरक छ। कस्तो छ भन्दा मनुष्यको बुद्धि संस्कारले चल्छ, विवेकले चल्छ, सोचेर निर्णय गर्छ। तर पशुमा धर्म हुँदैन, थाहा हुँदैन उसलाई, धर्म अधर्मको छुट्याउन सक्दैन पशुले। कर्म बाध्यता, स्वतन्त्रता इच्छाले कर्म गर्दछ। त्यस भएको हुनाले पशुले पूजा गर्न सक्दैन, भगवानको पूजा गरेर मुक्त हुन्छ मनुष्य चाहिँ। हेर्नुहोस्, त्यस भएको हुनाले के बताएको छ भन्दा आहार निद्रा भयमैथुनं च सामान्यमेतद् पशुभिर्नराणां धर्मोघि तेषामधिको विशेषो धर्मेण हीना पशुभिः समाना। यो हितोपदेशमा लेखेको छ। त्यस भएको हुनाले खानु, सुत्नु, डराउनु, मैथुन र पशु मानिस र मानिसमा समान छ, पशुमा समान छ। धर्म नै विशेषता हो। धर्म नभए मानिस पनि पशु समान हो। त्यही भएर हामी पशु बन्नु हुँदैन, मनुष्य बन्नुपर्दछ। आज मनुष्यले मनुष्य देह प्राप्त गरेर पनि पशुको जस्तो कर्म गर्दछ भने त्यो मानिस कहिल्यै मोक्ष हुँदैन। मनुष्यको 16वटा लक्षण बताएको छ महाभारतको शान्ति पर्वमा। हेर्नुहोस्, मनुष्यमा त्यो 16वटा गुण हुनुपर्दछ। साँचो मनुष्यमा यी गुण हुनुपर्दछ। के हुनुपर्दछ भन्दा सत्य, पहिला सत्य, झुट बोल्नु हुँदैन मनुष्यले। जिन्दगीमा बरु ज्यान जाओस्, मनुष्यले कहिले पनि झुट बोल्नु हुँदैन, सत्य बोल्नुपर्दछ, मिठो बोल्नुपर्दछ। सत्यम ब्रूयात प्रियम ब्रूयात बताएको छ वेदमा। मनुष्यमा दया हुनुपर्दछ, सबै प्राणीप्रति दयाको भाव राख्नुपर्दछ मनुष्यले। मनुष्यमा क्षमा हुनुपर्दछ, गल्ती माफ गर्ने बानी हुनुपर्दछ। क्षमा तुल्यम तपो नास्ति बताएको छ। अनि सोच हुनुपर्छ, बाहिर आन्तरिक शुद्धता हुनुपर्दछ, बाहिर शुद्धता र आन्तरिक शुद्धता हुनुपर्दछ। तप इन्द्रिय नियन्त्रण हुनुपर्दछ मनुष्यमा। दान सके अनुसारको आफूले दान कमाएको दशांश चाहिँ मनुष्यले दान गर्नुपर्दछ। अहिंसा, कसैलाई पनि नदुखाउनु, चित्त दुखाउनु हुँदैन। सन्तोष, जे छ त्यसमै सन्तोष हुनु, खुसी रहनु। आर्जव, सरल स्वभाव हुनुपर्दछ। विद्या, ज्ञानको खोज हुनुपर्दछ मनुष्यमा। विनय भाव, बडालाई सम्मान गर्न सिक्नुपर्दछ मनुष्यले। श्रद्धा हुनुपर्दछ, गुरु र शास्त्रमा विश्वास हुनुपर्दछ। मेधा, बुझ्ने शक्ति प्राप्त गर्नुपर्दछ। धृति भनेको धैर्य हुनुपर्दछ मनुष्यमा। हामी धैर्यवान छैन, धैर्य हुनुपर्दछ। लज्जा, पाप गर्न लाज मान्नुपर्दछ। हेर्नुहोस्, हामी पाप गर्न लाज मान्दैनौँ, जे पनि कर्म गर्दछौँ अनि कारण मोक्ष हुन्छ। अक्रोध, क्रोध नगर्ने। हेर्नुहोस्, यी नभए शैलीले मात्र मानिस आचरणको पशु हुन्छ। यी 16वटा गुण मानिसमा हुनुपर्दछ। किन मनुष्य देहलाई यति महत्त्व भन्दा पद्मपुराणमा भनिएको छ, देवताले पनि चाहन्छन्, देवताले पनि भन्नुहुन्छ भगवान हामीले मनुष्य देह पाऊँ, किनकि देवताले नयाँ कर्म गर्न पाउँदैनन्। कर्मभूमि स्वर्ग र नरक भोग भूमि हो, पृथ्वी कर्मभूमि हो। यहाँ कर्म गरेर माथि तल जान सकिन्छ। त्यस भएको हुनाले कर्म गर्नुपर्दछ, अनि मात्रै मनुष्य मोक्ष हुन्छ। मोक्षको ढोका 84 लाख योनि पुगेपछि मात्र मोक्षको ढोका मनुष्य देह खुल्छ। त्यस भएको हुनाले नरत्तम दुर्लभम लोके विद्या तत्र सुदुर्लभा, कवित्वम दुर्लभम तत्र शक्तिस्तत्र सुदुर्लभा, यस्तो बताएको छ।
संसारमा मनुष्य जन्म दुर्लभ, त्यसमा पनि विद्या अझ दुर्लभ, कवित्व अझ दुर्लभ र शक्ति अझ दुर्लभ भएको छ। त्यही भएर मनुष्य देहले बुझ्नु पर्दछ। शरीरले दुई हात दुई खुट्टा भएकालाई मात्रै नर भनिन्छ, त्यस्तो नर नर होइन, तर धर्म, दया, विवेक भएकोलाई चाहिँ नर भनिन्छ, मनुष्य भनिन्छ। त्यस भएको हुनाले मनुष्य त्यो हो जसले आफ्नो र अरूको दुःख बुझ्छ, त्यो दुःख हटाउन कर्म गर्दछ र त्यो दुःख सुखमा साथ दिन्छ, त्यो मनुष्य चाहिँ मनुष्य हो। त्यसैले मनुष्य जन्म पाएपछि पशु जस्तो बाँच्नु चाहिँ अपराध हो। हेर्नुहोस्, यो देह प्राप्त गरेर हामी यो चोलालाई उद्धार हुने काम गरेनौँ भने यो त्यतिकै खेर जानेछ। यो देह भगवान्सँग पुग्ने सिँढी हो। त्यस भएको हुनाले मनुका सन्तान भएको हुनाले मनुष्य, ब्रह्म जान्ने मोक्ष पाउने भएको हुनाले मोक्ष प्राप्त गर्ने अधिकारी यो बताएको छ। अनि गीतामा के भनेको छ भन्दा कर्म गर्ने क्षेत्र 84 लाख पछि पाइने दुर्लभ देह बताएको छ। त्यसो भएको हुनाले धर्म, दया, विवेक, ज्ञान भएको साँचो मनुष्य। आज मनुष्यले धर्म छोड्यो, कर्म छोड्यो, त्यही भएर मनुष्यलाई अनेक किसिमका उपद्रवहरू आइपर्दछ। के बताएको छ भन्दा शास्त्रमा पहिला मानिस बन अनि मात्र देवता बन्नेछौ, यो बताएको छ हाम्रो शास्त्रले। हामी मनुष्य बन्न सक्दैनौँ। हेर्नुहोस्, मनुष्य बन्न सिकेकै छैनौँ आज हामीले, कर्मै राम्रो गर्दैनौँ। असल कर्म गर्न यो मनुष्य जन्म दिएको नि भगवान्ले, आज असल कर्म गर्दैनौँ हामी। हामीलाई खानपान शुद्धता छैन, बोली शुद्धता छैन, लवाइ शुद्धता छैन। आज मनमा रिस, आवेग, घमण्ड, त्रास यो हामीलाई यो आइरहेको छ, यो कर्मको प्रभावले। त्यही भएर यस्तो मनुष्य जीवन छ, यो मनुष्य जीवनलाई हेर्नुहोस्, यतिकै खेर नफालौँ हामीले। मर्न त जो पनि मर्दछन् प्रभु, तर मर्ने पनि भात हुन्छ। पछिल्लो पुस्ताले सम्झिने गरी मर्नु पर्दछ। आज यो देह, यो मनुष्य देह, दुर्लभ देह, यस्तो पाएको बेलामा पनि धर्म गर्दैन, सत्सङ्ग गर्दैन, चिन्तन गर्दैन, परोपकारी भावना गर्दैन, दान धर्म गर्दैन, तीर्थाटन हिँड्दैन, अनि मिठो बोली बोल्दैन, शुद्ध आहार आफूले सेवन गर्दैन भने त्यो मनुष्य कहिले पनि मोक्ष हुँदैन। पिता पिता होइन, गुरु न सस्यात, जननी सस्यात भनेको छ भागवतमा। त्यो गुरु गुरु होइन, आमा आमा होइन, पिता पिता होइन, दाजु दाजु होइन, भाइ भाइ होइन। जसले मृत्युको मुखबाट बचाउन सकेन त्यो मनुष्य मोक्ष हुँदैन। त्यही भएर आज हामी मनुष्य चोला पाएका छौँ। यो मनुष्य चोलालाई हेर्नुहोस्, यो यत्तिकै आएको चोला होइन। यस्तो चोला देवताले पनि आश गर्नुहुन्छ। आज यस्तो चोला आज हामीले प्राप्त गरेका छौँ प्रभु। हे भगवान, आज मैले जीवनमा मनुष्य चोला पाएर मेरो जीवन सफलीभूत बनाउनेछु, म मोक्षको अधिकारी हुनेछु भनेर आफूले दान धर्म गर्नुपर्छ। कमाएको 10% समाजमा खर्च गर्नुपर्छ। मनुष्यले सबै कुराहरू बिर्स्यो। मनुष्यले सबै कुराहरू बिर्सेको हुनाले दुःख आइपरेको। धर्म कसले छोड्यो भन्दा मनुष्यले मात्रै छोड्यो। कसैले धर्म छोडेको छैन आज। आज मनुष्यले मात्रै धर्म छोड्यो, कर्म छोड्यो। यो देह यस्तो प्राप्त गरेको यो मनुष्य देह यस्तो प्राप्त गरेको देह आज मनुष्यले भुल्ने कामहरू गर्यो। प्रभुलाई भुल्यो मनुष्यले, भगवानलाई भुल्यो। शेष भगवान शेषी हुनुहुन्छ, शेषी भगवानलाई भुल्यो। शेष हामी मनुष्य चाहिँ शेष हो, भगवान शेषी, हामी शेष। शेष र शेषीको सम्बन्ध हुन्छ। जसले हामीलाई यो संसारमा अवतरण गरायो, पालन पोषण गर्यो, जिउन सिकायो, कर्म गर्न सिकायो, त्यो शेष भगवान यो संसारलाई सृष्टि गर्नेवाला। त्यो शेषीले भगवानलाई बिर्स्यो। आज भगवानलाई बिर्सेको मनुष्यले नारकीय भोग्नु पर्दछ। यो चोला हेर्नुहोस्, यतिको अनमोल चोला छ यो। यो अनमोल चोला, यो मनुष्य देह कस्तो छ भन्दा यो मनुष्य देह गृहान्धकूपे पतितो यथा पशु, घररूपी कुवामा रमायो भने चाहिँ त्यो पशुभन्दा पनि ठुलो पशु रहन्छ। मान्छे भाग्न सक्दैन, बरु पशु पन्छीहरू भाग्दछन्। एउटा मुग्रोले बाँधेको हुन्छ, एउटा डोरीले बाँधेको हुन्छ, एउटा मुग्रो लगाएको हुन्छ। त्यो मुग्रो र डोरी चुडाल्यो भने पशुपन्छी भागेको भागै हुन्छ, तर मनुष्य भाग्न सक्दैन। मनुष्यलाई छोरारूपी, छोरीरूपी, इष्टमित्र, बन्धुबान्धव, कुल कुटुम्बरूपी डोरी कति डोरीले बाँधेको छ, मान्छे भाग्न सक्दैन। त्यही भएर मनुष्य भएर कर्म गर, सत्कर्म गर, सत्सङ्कल्प ल्याऊ, सदाचारी बन, सत्य बोल, प्रिय बोल, शुद्ध आहार, आहार शुद्धौ सत्त शुद्धि, सत्त शुद्धौ ध्रुवास्मृति, आहार शुद्ध गर। अनि आफ्नो पोसाक शुद्धि लगाऊ। आज मनुष्यले सबै कुराहरू बिर्स्यो। देवताले यस्तो अमूल्य चोला दिएको, यो भगवानले दिनुभएको यो चोलालाई मनुष्यले बिर्सियो, भुल्यो, जथाभावी कामहरू गर्न लाग्यो। खाने हुने नहुने सबै खान लाग्यो, गर्न नहुने गर्न हुने सबै कर्म गर्न लाग्यो। कसलाई सुनाउनु हुने कसलाई सुनाउनु नहुने शास्त्रको विवेचना गर्न छोड्यो मनुष्यले। जसलाई पायो उसलाई शास्त्र सुनाउने, जसलाई श्रद्धा छैन, विश्वास छैन, प्रेम छैन, त्यसलाई नसुनाउनु बताएको छ। आज मनुष्यले त्यो सबै भुल्यो। कहाँ दान दिनु हुने, कहाँ दान दिनु नहुने, कहाँ दान लिनु हुने, कहाँ दान लिनु नहुने, यो सबै भुल्यो। कस्तो कर्म गर्न हुने, कस्तो कर्म गर्न नहुने, यो सबै भुल्यो। कहाँ जान हुने, कहाँ जान नहुने, यो सबै भुल्यो मनुष्यले। र आज मनुष्यले दुःख पाएको छ। धर्म कसले छोड्यो भन्दा मनुष्यले छोड्यो। आज मनुष्यले धर्म छोडेको हुनाले, कर्म छोडेको हुनाले, सत्सङ्कल्प छोडेको हुनाले, सदाचारी भावना छोडेको हुनाले अनेक किसिमको उपद्रव मनुष्यलाई आउँछ। यो चोला यत्तिकै आएको होइन कि मृत्युको मुखबाट बच्ने उपाय मनुष्यलाई बताउनुहुन्छ भगवान्ले। मृत्युको मुखबाट बच्ने उपाय भनेको सङ्कीर्तन गर्दै, भगवानको चिन्तन गर्दै मनुष्यले जानुपर्नेमा आज सङ्कीर्तन छोड्यो, दान छोड्यो, धर्म छोड्यो, कर्म छोड्यो, सत्य सङ्कल्प छोड्यो, तीर्थाटन हिँड्न छोड्यो, मन व्यवहारले नचाहिँदोहरू कामहरू गर्न लाग्यो, हिंसा गर्न लाग्यो। मारकाटलाई मात्र हिंसा भन्दैन, कसैलाई क्षुद्र वचन बोल्नु, कसैलाई नमिठो बोल्नु, त्यसले त मलाई मन कुड्ने गरी बोल्यो नि, त्यो पनि हिंसा हुन्छ। आज मनुष्यले सबै कर्म भुलेको हुनाले हेर्नुहोस्, त्यो मनुष्य आज कहाँ जान्छ भन्दा 84बाट आएको मनुष्य 84मा जान्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भमा गइकन बस्नु, त्योभन्दा बढी हुँदैन। आज गर्भवासबाट निवृत्ति प्राप्त गर्ने हो भने धर्म गरिहाल, मनुष्य भएर सत्य सङ्कल्प गरिहाल, दान गरिहाल, पुण्य गरिहाल। यो छोरा भोलि आउँछ आउँदैन थाहै छैन, भोलि पाइन्छ पाइँदैन थाहै छैन। शरीर कच्चा छ, उमेर अस्थिर, नफर्कने काल सधैँ छ धर्म। हिरिक व्यर्थै सुखमा हुनु किन, तँलाई मालुम छ कि यो कुरामा। शरीर कच्चा छ, उमेर अस्थिर छ, कुन बेला के हुन्छ कसैलाई थाहै छैन। तर यो बेलामा पाएको बेलामा धर्म गरिहाल्नुपर्छ, सत्सङ्ग गरिहाल्नुपर्छ। यो छोरा भोलि आउँछ आउँदैन ठेगान छैन, भोलि म को थिएँ पर्सि को थिएँ थाहै छैन, पछि को हुन्छु त्यो पनि थाहा छैन। यो मनुष्य भएको बेलामा आफ्नो उद्धार हुने काम, आफ्नो उद्धार हुने बाटो आफैले गर्यो भने त्यो आत्मघाती हो बताएको छ शास्त्रले, त्यही भन्छ। त्यही भएर उद्धार हुने कर्म गर्नुपर्दछ। हामीले उद्धार हुने काम गरेका छौँ त आफूले आफूलाई छातीमा हात राखेर भन्नुहोस्, हामीले कुन आफ्नो उद्धार हुने काम गऱ्यौँ? न हामीले दान गऱ्यौँ, न हामीले ध्यान गऱ्यौँ, न तीर्थाटन गयौँ, न सत्य सङ्कल्प गऱ्यौँ, न भोजन शुद्ध गऱ्यौँ। हेर्नुहोस्, न हामीले शास्त्रको अध्ययन गऱ्यौँ, न सत्सङ्ग गऱ्यौँ, न तीर्थाटन गयौँ, न दुखी गरिबको सेवा गरिदियौँ, न धारा पाटी पौवा पँध्रो न काहीँ बनाइदियौँ, न जेहेन्दार विद्यार्थीलाई पढ्न केही आफूले लगानी गरिदियौँ। केही गर्न सकेन। खाने लाउने मोज गर्ने यो मनुष्य मात्रै यो जन्मिएको हो, मनुष्य यो गर्न मात्रै जन्मिएको हो भन्दा योभन्दा मानिसले केही जान्दैन अरू। खाने हो, लाउने हो, मोज गर्ने हो। हेर्नुहोस्, आजको शिक्षा यही हो। मनुष्यले आफ्नो त्यो गति हेर्नु पर्दैन, भोलि म कहाँ जान्छु आफूले सोध्नु पर्दैन, आफ्नो कारणबाट कसैलाई दुःख नहोस् भन्ने बुझ्नु पर्दैन। आफूलाई कसैले केही भन्यो भने आफूलाई त्यो दुःख लाग्छ भने अरूलाई पनि त्यस्तै हो भन्ने बुझ्नु पर्दैन। आज मनुष्य तथा ना बोलिरहेको छ, गाली गलौज गरिरहेको छ। मृत्युले कसैलाई छोड्दैन। यो बालक हो, यो वृद्ध हो, यो युवा हो, यो बुढो हो, यो पण्डित हो, यो ज्ञानी हो, यो ध्यानी हो, यो राजा हो, यो दुखी गरिब हो भन्दैन। मृत्युले सबैलाई लैजान्छ अन्तिममा। आयो टप्प टिप्यो, लग्यो, मृत्यु पुग्यो, टारेर टर्दैन थियो। मृत्यु पुगिसकेपछि स्वर्गका राजा नै बिन्ती गरे पनि केही लाग्दैन। मृत्युको मुखबाट बच्ने भनेको यो कलिकालमा भगवानको नाम सङ्कीर्तन। त्यो नाम सङ्कीर्तन पनि गाउन सक्दैन मान्छे मनुष्य भएर। त्यही भएर मनुष्यले मनुष्य बन्नको लागि आफ्नो बानी सुधार्दै गर्दै, भगवानमा प्रेम गर्दै, भगवानका नाम सङ्कीर्तन गाउँदै यो जीवनलाई व्यतीत गर्नुपर्दछ। हामीले ल्याएको पनि केही छैन, लैजाने पनि केही छैन। पहिला पनि बताएको थियो, खाली हात आया था, खाली हात जाएगा, मुठी बाँधी आया था, मुठी खोली जाएगा। संसारमा जन्मिँदाखेरि बच्चाले मुठी बाँधेर जन्मिन्छ, अन्तिम अवस्थामा मैले केही लगिनँ है भनेर मुठी खोलेर जान्छ। के लयो भन्दा लैजाने वस्तु केही छैन, तैपनि हामी मरिमेट्छौँ। मनुष्यमा यस्तो भावना, म सबै लैजान्छु जस्तो गर्दछ।
त्यही भएर मनुष्य मृत्युको मुखबाट बच्नुपर्छ। मृत्युको मुखबाट बच्ने भनेको सत्य सङ्कल्प, भगवानको नाम सङ्कीर्तन, दान धर्म पुण्य सत्सङ्ग भजन कीर्तन आज यो गरिदियो भने माता पिताको अर्थ उपदेश, गुरुको अर्थ उपदेश मान्ने, त्यो गऱ्यौँ भने अवश्य हामी पनि मोक्षका अधिकारी हुन्छौँ। आज गुरुले भनेको नमाने, माता पिताले भनेको नटेर्ने, दाजुभाइले भनेको नटेर्ने, आफू जथाभावी जाने जथाभावी गर्ने, यो मनुष्यको कर्म हो। आफ्नो कर्म छोड्ने, धर्म छोड्ने, त्यो मनुष्य कहाँ जान्छ भन्दा नारकीय जीवन बिताउँछ, नरकमा जान्छ। भिरमा गएको गोरुलाई लड्न लागेकोलाई राम राम भन्दछन्, कान थाप्न कसैले सक्दैन भने जस्तै बताएको कुरा मानेन भने त्यो नरक जान्छ। त्यही भएर हामी मनुष्य अवश्य मोक्ष हुनेछौँ। प्रभु, यो देह यत्तिकै यहाँले खेर नफाल्नुहोला। यो देहलाई चलायमान बनाएर मृत्युको मुखबाट बच्ने उपाय भनेको भगवानको नाम सङ्कीर्तन, दान धर्म पुण्य तीर्थाटन आदि गर्यो भने यो मृत्युको लोकबाट भगवानको धाम जान सकिन्छ भन्दै हाम्रो निर्धारित समय सकिसकेको हुनाले आजको लागि हामीलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।